नमस्कार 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 दर्शकवृन्दहरू, ओहो, welcome back to our channel. स्वागत छ तपाईँहरूलाई आजको हाम्रो नयाँ भ्लगमा। टाइटल, थम्बनेल अनि इन this पार्टको थाहा पाइसक्नु भयो होला आज के हुँदैछ भनेर है। आज रहेको छ माघ 1 गते, सो माघे सङ्क्रान्ति बिहान अब यही 5 बजे कामतिर लागेको थियो। 5 बजे कामबाट 10 बजे घर आएर अब 5 घन्टा जति काम गरेर केटाहरूले चाहिँ अब माघे सङ्क्रान्ति दिन चाहिँ टुँडिखेलमा बबालै हुन्छ अरे, आमामामा बसी टिक्नु त्यहाँ त सकिँदै सकिँदैन, त्यति रमाइलो हुन्छ अरे भन्ने कल आयो। अब फेरि यो के भन्छ अलिकति चुलबुले मन, आमामामा जान नगएको के भन्छ नजान त सकिँदै सकिँदैन क्या, बुझ्नुभयो नि। अब जसरी भए पनि जानुपर्छ अरे। अब केटाहरू आइसक्न आँटिसकेको छ, हामी चाहिँ भर्खर घरबाट हिँडिरहेको छौँ। सो it's 11, सायद 11:30 भयो कि। अनि हामी बनेपाबाट लाग्दैछौँ काठमाडौँको टुँडिखेलमा। ओके, आज थारू जाति र मगर जातिहरूले विशेष गरी रमाइलो गर्छन् रे। भाइ अनि म यस्तो ड्रेसअपको साथ हामी लागिसकेका छौँ।
1 hour later.
Finally हामी आइसकेका छौँ टुँडिखेलमा। आमामामामामा, आज त मगर्ने र थारूनेहरू त कस्तो राम्रै भएर आयो होला होइन। हामी पनि आएको छौँ है राम्रै भएर, कस्तो नराम्रो सोचिरहेको हो क्या। हामी बनेपादेखि झन् तिमीलाई भेट्न भनेर आइसकेका छौँ, आऊ। ओके, अहिले हामी गेटनिर छौँ, साथीहरूलाई कुरिरहेको छौँ। अब उताबाट दुई तिनजना साथीहरू आउँदै हुनुहुन्छ, अर्को साथी उता अर्को, अब उही साथी नै साथी काठमाडौँ आएपछि त 2 घन्टाको यात्रा गाडीमा अब बनेपाबाट हामी फाइनल्ली यहाँ ल्यान्ड भइसकेका छौँ। अब साथीलाई कुरिरहेको छौँ। ओके, अब इन्ट्री हान्नुपर्ने बेला भएको छ, केटाहरू उता आइसक्यो अरे। अब एज युजुअल पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ। अब भिडभाड है अलिकति, अब के भन्छ जताबाट पनि छिर्न मिल्ने इन्ट्री जताबाट पनि छ है। फर्स्ट लुक यस्तो रहेको छ, वाउ। भित्र त छिरियो, अब चाहिँ के तनाव भयो भने अब केटाहरू त कहाँ गएको खोज्या खोजेछौँ हामी, अघिदेखि हेरे हेरेछौँ, एक राउन्ड जति भइसक्यो, केटाहरू कहाँ हो कहाँ हो है। अब के गर्नु, आफू एक्लै भयो भने एकछिन रमाइलो त हेर्नु पऱ्यो है। अब के गर्नु, कस्तो भइरहेको त?
ए रमाइलो
रमाइलो छ। फर्स्ट टाइम होइन यो? फर्स्ट टाइम छ। अब यही हो, उता झरेर छ होइन। अनि यता चाहिँ यसलाई भन्छ टुँडिखेल होइन। अनि यहाँ चाहिँ आज के अरे माघे सङ्क्रान्तिको दिन के हुँदैछ कार्यक्रम, अब ह्याप्पीवाला माघे सङ्क्रान्ति भइरहेको।
1 hour later.
ल है भेट्यो है हाम्रो दोस्तीहरूलाई। आमामामामामा, यिनीहरू त भिआइपी भन्दा कम छैनन्। अब बल्ल बल्ल आइपुगेर स्टल नम्बर 24मा छन् रे। हामी भेट्न जाँदैछौँ उहाँहरूलाई। अब कतिजना आछन् थाहा छैन, केही पनि थाहा छैन, यतिकै ल जानी जानी ल निस्क्यो, बाई बाई। ओके, हाम्रो साथी भेटिसकेको छ।
यार यत्रो सङ्घर्ष पुरा होइन।
ए क्यामेरा समातेर भन न।
ए के भन्ने, यत्रो सङ्घर्षपछि भेटिएको छ।
ओके भन न अब।
कम ऊ त्यहाँ मान्छे कहाँ हो कहाँ के थाहै छैन भने जे होस् लङ टाइमपछि हाम्रो साथीलाई भेट्न पाएको छ, खुसी लाग्छ। अनि happy Maghi to you all. मेरो साथीलाई विशेष फेरि क्यामेरा अन क्यामेरा पनि गर्नुपर्छ। ल भाइ ह्याप्पी माघी। सरहरूलाई नि अन क्यामेरा ह्याप्पी माघी। कस्तो लागिरहेछ हजुरलाई?
राम्रै लागिरहेछ।
हजुरलाई कस्तो लागिरहेछ? मलाई राम्रै।
ओके, दोस्तहरू भेटिसकेका छौँ। अब केटाहरू दुई तिनजना आएर छन्, अझै दुई तिनजना कता हो थाहा नै छैन। अब हामी जो तिनजना दुईजना पाँचजना मिलेका छौँ हामी। अब चाहिँ के प्लान भएको छ भने पहिला घुम्ने, त्यसपछि अब यसपालि हामी हाम्रो अब मगर जातिहरू प्लस हाम्रो के अरे थारू जातिहरूले अब के के कमनली युज खाना खाजाहरू ट्राई गर्ने, अब जसमा घोङ्गी गङ्गटो रे, अब यी गङ्गटो सुन्नु न नाम पनि गङ्गटो सङ्गटो ट्राई गर्ने। Let's see के हुन्छ। ओहो, त्यो उता प्रोग्राम भइरहेछ है साथीहरू, रमाइलो छ है रमाइलो। हामीलाई चाहिँ यो टुँडिखेल कस्तो भएको छ भने अब यो वर्षेनी मामा घर, हजुर सुरेश, मामा घर आएको जस्तो भएको छ। किनभने अब माघीमा नि यहीँ, मगरको उसमा पनि यहीँ, तामाङको त्यो लोसारमा नि यहीँ, कहिलेकाहीँ यसो अल्छी लाग्यो भने पनि यसो यहीँ, अब फुटबल सुटबल खेलेको देख्यो भने नि यहीँ, अब अरू अरू कता कता हो कन्सर्ट चाहिँ?
कन्सर्ट पनि छ अरे आज भिटेन दादाको टुडिएलमा, कहाँनिर हो थाहा छैन,
यहीँ हो, यतै होला। अब ल भिटेन दाजु पनि आउँदै हुनुहुन्छ अरे। अब एउटा गीत गाइदियो त कुनै भिटेन दाईको, या थुइक्क यति त होइन होला।
आउँदैन अरे पो मारे होइन।
ल भिटेन दाईको गीतै आएन यार, कमेन्ट हान्नु ल। हरेक वर्ष आउँदाखेरि यस्तै हुन्छ, गेटबाट छिरिन्छ, स्टलहरू हुन्छन्, अनि के अरे अब ड्रेस लाउने मान्छेहरूले ड्रेस लाउँछन्। हामी चाहिँ गवार अनपढ त भन्नु, ए अनपढ त भन्नु मिल्दैन, पढेको हामी 12 पास। अब ड्रेस लाउने मान्छेहरूले लाउँछन्। अब हामी चाहिँ लोसारमा चाहिँ लाउने ट्राई गर्छौँ कि let's see. अब यसपालि अलिकति हतार हतारमा अलिकति ऱ्यान्डम टाइपको भयो, स्टलहरू हुन्छ, अनि अब खाना किनबेच भनौँ न, खाजा खाना के के हुन्छ सबै किनबेच हुन्छ, अनि अगाडि कार्यक्रम हुन्छ। त्यही हो, अब हामी यसो घुम्ने रमाइलो मात्र गर्ने भइरहेको छ हरेक वर्ष। तर यो भन्नुको अर्थ भन्न खोजेको के भन्न चाहिँ मैले बिर्सेँ यार, के अरे। सो यो भनेको अलिकति राम्रो कुरा हो, किनभने हाम्रो संस्कृतिहरू जोगिन्छ, अलिकति सबैलाई थाहा हुन्छ र हरेक जातको मान्छेहरू पनि आउन मिल्छ, जे पनि गर्न मिल्छ, यसो हेर्न मिल्छ नि त। Okay, one of good news पनि, एक राम्रो कुरा पनि हो यो। अनि मगर्ने सोल्टिनीहरू त के हो, ठोकिदिँदै हिँड्छ नि त। अब साँच्चीकै हो कि जिस्किएर हो भनिहाल है, फेरि लिएर गयो ठोकिँदै हिँड्छ यार। अलिकति मान्छेले दुख्दैन भनेको माया गर्नु पर्दैन यार। हाम्रो साथीलाई चाहिँ अलिकति बाबालाई च्यापेरै अब धेरै नै गाह्रो अवस्था भएछ। हामी भेट्ने बित्तिकै पहिला चाहिँ टोइलेट खोज्दैछौँ है साथीहरू। अब यो टुडी खेल्नमा कता कता यसो 2 मिनट बस्नको लागि 2 मिनट भए पुग्छ होइन तिमीलाई? 2 मिनट भए पुग्छ होइन अँ ओए तुर्रो।
टोइलेटलाई? एकै मिनट भयो नि।
Let's go. अब 1 घन्टा पिसाब च्याप्दा च्याप्दै अब धन्नै सुरुवालमै भएको थियो अरे, बल्ल बल्ल फाइनल्ली टोइलेट भेटिएको छ। आमामामामामामामामा टोइलेट ऊ त्यहाँनिर रहेछ अरे। अब टोइलेटभित्र भिडियो त बनाउनु मिल्दैन नि त, बनायो भने त फेरि रातारात भाइरल। करिब 1 घन्टाको घुमाइपछि के निष्कर्ष निस्किन्छ भने यहाँनिर चाहिँ दुईवटा, सो उतापट्टिको स्टलमा चाहिँ हाम्रो के अरे थारू जातहरूले रमाइलो गरिरहनु भएको छ, यतापट्टि स्टल भनौँ न, यतापट्टि साइडमा चाहिँ मगर जातिहरूले रमाइलो गरिरहनु भएको छ। हामी चाहिँ अब रमाइलो हेरिरहेका छौँ। त्यस्तै छ हिँड्दा हिँड्दै बुढेसकाल लाग्यो जस्तो छ। आमामामामामा। ए पानीपुरी खान आँटेको ल साथीहरू, हामी दाईको स्टलमा हेर्नु क्या मुस्कानै डेन्जर छ क्या, मुसुक्क हाँसिदिनुहुन्छ है दाई। ऊ के भयो भन्दाखेरि ट्याक्राको है, अब हामी बेसिकल्ली बाहुन छेत्री, अब कस्तो हुन्छ भने हामीले चाहिँ अब अलिकति राँगो साँगो सुँगुर सुँगुर खानु हुँदैन, तर यहाँनिर चाहिँ के छ भने त्यसकै मात्र बास्ना आउँछ। अब तनाव कहाँनिर छ, खान मन लागिरहेको छ तर खान मिल्दैन, गाह्रो। हामीलाई जतिको गाह्रो एकाइ पनि भएको छैन। अब यो मासुको बास्ना मात्र सुँग्नु, आहा त्यो के भन्छ बिहान बिहानै त्यो चिसो हावा लिन्छ त हामीले भित्र, आहा गरेर जस्तो भइरहेछ। गाह्रो गाह्रो के भइरहेछ यहाँनिर। हे हे वाउ, यत्रो टुडी खेलको भिडमा अब मैले त एउटी राम्री पाउँदा नि पाइएन, कसैले हेर्दा पनि हेर्दैन, अनुहार कालो भएर हो, त्यस्तो नराम्रो छु र म, त्यस्तो नराम्रो छु र म भनेको यार साथीहरू किन हो अब यो मगर्नी र थारुनीहरू किन मलाई नहेरेको भन त, ममा के कमी के छ भन त? खुट्टामा खुट्टा छ, हातमा हात छ, कपालमा कपाल छ, के चाहियो तिमीलाई? ए कता छेत्री भएर हो यस्तो गरेको मलाई कस्तो हेपेको तिमीहरूले?
1 hour later.
हामीलाई थकाइ लागेको छ। घुम्दा हिँड्दा दुइटै स्टल हामीले हेरेर सकाइसक्यौँ है। रमाइलो भइरहेछ। साथीहरू फेरि हराएर क्या दुईजना, कहाँ हो कहाँ, यहाँ मान्छे मान्छे टन्नै छन् है। हैट, लास्ट थकाइ लाग्यो यार, खुट्टै गल्यो यार। गङ्गटो ट्राइङ गङ्गटो, let's go. ए ल जाउँ। ए गङ्गटो आएको छ हामीसँग, वाउ। ल ट्राई गर्छु ल म।
ला मेरो त दाँत छैन त के
अब तनाव।
60 रुपियाँ त अब घुम्नेको मजा लिनु।
ए हान्न आउँछ के। गङ्गटोको कुरा गर्दाखेरि हामीलाई चाहिँ ट्याक्राक कस्तो के भन्छ त्यहाँ टेस्ट भयो भने अलिकति हामीलाई टेस्टी चाहिँ लागेन है। हामीलाई चाहिँ अलिकति यो माहौल इन्भाइरोमेन्टबाट टाढा भएर होला हामीलाई चाहिँ त्यति मिठो लागेन। सुरेशलाई चाहिँ अब हाम्रो दोस्तलाई चाहिँ खाने बानी भइरहेको है, मिठो लाग्यो होइन, ठिक छ होइन। भाइलाई पनि मिठो लागेन अरे, हामीले चाहिँ खाएनौँ, आधी आधी त्यो जुठो नहालिकन खाथ्यौँ। अनि दोस्तले खायो, हो दोस्त मोटाउँछ, कति माया गर्छ हामीले दोस्तलाई, दोस्तले पो हामीलाई त मिठो भए भए त म कहाँ छोड्थेँ तिमी। ओहो के अरे गङ्गटोले त गर्नु गऱ्यो त यार। सुनिन्छ। राम्रो केटा देख्नै हुँदैन, हेर न ढकाल्दै हिँड्छन्। आमामामामा यो केटीहरू त अब हेर न, अलिकति मलाई राम्रो देखेर होला टचक्क छोएर एकचोटि छोएर भए पनि जान्छन्। गाह्रो गाह्रो होइन।
मलाई छुनु नि भएन
आमामा ओए कन्ट्रोल।
मतलब
हामी साथीहरूको प्रतीक्षामा छौँ। साथीहरू त्यो
साथीहरूको प्रतीक्षा होइन, टावरको प्रतीक्षा।
हुलमा अड्किरहेका छन् हाम्रो साथीहरू, त्यो हुलमा गाह्रो छ।
विदेशमे और गाम घरमे सेहो।
साथीहरू हामी चाहिँ टुँडिखेल घुमेर अहिले चाहिँ बसन्तपुर आएका छौँ। यति थकाइ लाग्यो कि हामी यति हिँड्यौँ कि एउटै त्यो टुँडिखेल त करिब गनी गनी 10-12 चोटि नै घुम्यौँ होला। अहिले चाहिँ हामी बसन्तपुरमा एकछिन अलिकति फ्रेसअपको लागि आएको छौँ। यहाँतिर चाहिँ अलिक भनौँ न उतातिर जस्तो छैन, रमाइलो भइरहेछ भनौँ। अलिकति अल्छी लास्ट लागिरहेछ, उता पनि लास्ट गऱ्यो एकैछिन रेस्ट। अब हामी एकछिन बसन्तपुर एक्सप्लोर गर्छौँ, त्यसपछि हामी घर। साथीहरू नै गायब। अब यो अहिलेसम्म त हामी सँगै थियौँ, अहिले दुईजना मात्र बाँकी छ। अर्को साथी नै कता हो न, अब फेरि यता रिचार्ज पनि पाइएन, ब्यालेन्स पनि निल। अब गाह्रो, केटाहरूलाई कहाँबाट भेट्ने केही थाहा छैन। बसन्तपुरमा बरु अलिक शीतल अलि आनन्द रहेछ हौ उतातिर भन्दा नि। आहा, अब बेलुका बेलुका भएर पनि होला है। It's around 4:30 नै हुन आँटिसक्यो होला। Wow, what a environment, what a nature. राम्रो छ यार बसन्तपुर, खतरा छ बसन्तपुर। अब एकछिन हामी घुम्छौँ। भाइको लागि नयाँ फर्स्ट टाइम होइन?
हो।
के भन नि त एक दुई शब्द ल, कस्तो भइरहेछ?
दाइको च्यानललाई सपोर्ट गरिदिनु होला, अरू त त्यस्तै हो।
कस्तो भइरहेछ?
ए मजा आइरहेको छ, फर्स्ट टाइममा मेरो चाहिँ हो। अरू के भन्नु ल।
ल। बसन्तपुर सायद मैले त्यति धेरै देखाउनु नपर्ला। अब मेरो हरेक भ्लगहरूमा म म्याक्सिमम् आइरहेको हुन्छु अनि भनि पनि रहेको हुन्छु, सबैहरूले पनि देख्नै भयो होला बसन्तपुर त कस्तो हो र होइन। हामी यसो भाइ र म आनन्दले घुमिरहेका छौँ, बवाल छ। राइट ह्यान्डले भ्लग गरेको क्या, म बेसिकली लेफ्ट ह्यान्डले भ्लग गर्छु, सो आज राइट ह्यान्डले। वाउ, यहाँनिर आउँदाखेरि चाहिँ अलिकति विदेशवाला भाइब्स आउँछ है, एउटै कलर सब घरहरू हेर्नु न, बवालवाला छ, सब एउटै टाइपको घर। हाम्रो बालेनज्यूले बनाउनु भएको आमामामामा बवाल छ। तर यार विदेशवाला भाइब्स अलिकति आजकल चाहिँ अलिक फोहोर बढ्यो भएर चाहिँ त्यही हो, अहिले त राम्रै छ अरू त। ओके, अहिलेसम्म हामी बसन्तपुरमै छौँ अनि अलिकति साथीलाई पनि कुरिरहेको छु। साथीहरू एउटा ग्रुप चाहिँ घर गइसके है, अनि अर्को ग्रुप भन्दा पनि एकजना साथी आउँदैछ। अब हामी लगभग लगभग घरतिर जाने बेला हुन आँटिसक्यो, ऊ पनि आउँछ अनि हामी सँगै रिटर्न हुन्छौँ। त्योभन्दा अगाडि अलिकति चिया खान मन लागिरहेको थियो। सो एउटा बहिनीले सानो भर्खर कति क्लासमा पढ्छ अरे?
2 क्लासमा पढ्ने बहिनीले यार चिया बेचेर हिँड्दा थियो यार, अनि आफैले बनाएको अरे, कस्तो मिठो चिया छ यार। ओके, अब के भन्ने यसमा, अब त्यत्रो सानो नानीले पनि चिया बेचेर हिँड्छ यार, गाह्रो, जिन्दगी गाह्रो छ। अब हामी साथीलाई कुर्छौँ, त्यसपछि घरतिर लाग्छौँ। पर्छ।